हेलो गाइज, अब सबैलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। बिहान भइरहेछ, यस्तो जाडो छ, मलाई त जाडो भइरहेछ लास्टै। सो अहिले बिहानको ठ्याक्कै 7 बज्यो। हामी चाहिँ एयरपोर्टको रेन्टलमा छौँ अनि हामी चाहिँ आज रोड ट्रिप गर्दैछौँ सेन्ट लुइसबाट डालसको लागि होइन। सो अल सेट, गाडी रेन्टल गरेको थियौँ। सो गाडी चाहिँ जिप परेको छ, खुसी लाग्यो। मैले लास्ट टाइम सिकागो लाँदा पनि जिपमै थियो। सो यहाँबाट लगभग 10 घन्टाको ड्राइभ हो। 10 घन्टा चाहिँ हामी अब जे होस् मस्त चलाउँछौँ, रोक्दै जाँदै, हामीलाई केही हतार छैन। हामी रातिको 7देखि 9 बजेको बिचमा चाहिँ डालस पुग्छौँ। यस्तो सनराइज भर्खर भएको लागिरहेछ, यस्तो रमाइलो भइरहेछ होइन, मलाई एकदम डिफ्रेन्ट भाइब आइरहेछ। सो मसँग चाहिँ विश्व जाँदैछ आज। कस्तो फिल भइरहेछ विश्व?
एकदम दामी।
Excited for Dallas?
हामी निस्किरहेको छौँ। एकदम बवाल मजा आउनेवाला छ।
ल गाइज, अब हामी बाटो बाटोमा भेट्दै भ्लगहरू गर्दै हाम्रो ट्रिप चाहिँ लगभग 3-4 दिनको लागि हुनेछ होइन। So we'll see you guys there. ल गाडीमा पनि चढियो, मजा छ गाडी। ल अब बाटो बाटो भेटौँला है त। ल गाइज, अब चाहिँ हामी निस्किसक्यौँ होइन सेन्ट लुइस छोडेर। सो अहिले चाहिँ लगभग हामी 15-20 माइल्स कुदाइसक्यौँ गाडी। अनि भ्यू बवाल हुँदैछ, भ्यू पनि देखाइदिउँ साथी। गाइज जे होस् अहिले चाहिँ हामी मजाले चलाइरहेको छौँ होइन। बिचमा अघि एउटा ग्यास स्टेसनमा ब्रेक पनि लियौँ, हावा बब्बाल चलिरहेको रहेछ, सो चिस चिसै थियो, भिडियो केही गर्नु पाइएन। अनि जे होस् अहिले चाहिँ अब 385 माइल्स बाँकी छ, 600 बाँकी थियो भने चाहिँ लगभग 200 माइल्स चलाइयो। अनि बाटो त्यो आनन्दको छ, त्यस्तो हेभी ट्राफिक यता त केही छैन, आनन्दको छ, गाडी रमाइलो भइरहेछ। अब चाहिँ हामी लगभग 1 घन्टा जतिपछि चाहिँ खाजा खानको लागि ब्रेक लिन्छौँ होला। अनि खाजा खाएर फेरि जर्नी कन्टिन्यू हुन्छ। सो होल डे राइड मजा आइरहेछ अहिलेसम्म। विशाललाई कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, गीत सुन्दै गफ गर्दै जस बवाल मजा आइरहेछ। टेक्सस we are coming होइन। हाम्रो टेक्ससमा पुगेपछि एक दुईवटा सरप्राइजहरू छ, त्यो चाहिँ हामी पछि देखाउँछौँ, त्यहाँ पुगेपछि रिभिल हुँदै जान्छ होइन। सो त्यही हो गाइज, ल त्यसमा बवाल मजा आइरहेछ। सो गाइज लगभग कति 6 घन्टा चलाएपछि चाहिँ हामी अहिले अब लन्च ब्रेकमा बसेको छौँ होइन। हामीले चाहिँ जे होस् ओक्लाहोमा हुँदै आएको थियौँ, सो मिजोरी अनि ओक्लाहोमा, अब चाहिँ हाम्रो टेक्सस। सो अहिले चाहिँ अनि विश्वले अस्तिदेखि नै हामीलाई एकछिन ल।
Strawberry? No.
Thank you so much. So विश्वले चाहिँ ए चिकफिले खाने चिकफिले खाने भनेको थियो 3 महिनादेखि, हाम्रो मिलिरहेको थिएन कि। अनि बिदामा बेला खाइदिउँ न भनेर बिफोर टेक्ससमा सबै नेपाली खानेकुरा खान्छौँ। सो यहाँ चाहिँ त्योभन्दा पहिला टक्क हाम्रो गाडी त्यहाँनिर छ, विश्व मिल लिएर रेडी भएर चाहिँ यो दुइटै उसको लागि हो, म चाहिँ एउटा त्यो ड्रिङ्क मात्रै खानुको लागि भनेर भन्नु मिल्दैन होइन, म नि खान्छु। सो ल खाएपछि कुरा गरौँला है त। ल गाइज खाइयो है। अब यहाँ गाडीमा पानी खाँदैछ, पानीको प्यासी भएको छ विश्व चाहिँ। म नि अहिले हामीले पानी किन्नै पर्छ, बोतल राम्रो हो, यस्तो गर्नुपर्छ भ्लग गरेको बेलामा होइन। सो खाइयो। अब यहाँबाट लगभग 4 घन्टा जति छ हाम्रो यात्रा, 4 घन्टा पनि बित्छ बिस्तारै। यो अब बिचमा 15-20 मिनटमा ग्यास हाल्न जानुपर्छ, 1 घन्टा अलिक 1 घन्टा चाहिँ चल्ला, त्यसपछि ग्यास हाल्न जान्छौँ हामी। अनि त्यसपछि हामी कहाँ जान्छौँ?
टेक्सस।
टेक्सस होइन, टेक्सस हो, डालस टेक्सस जाने हो।
कमिङ।
अनि विश्व एकदम मजा गरिरहेछ बाटोमा नि, जस रमाइलो भयो, गीत सित गाउँदै नाच्दै उफ्रिँदै विश्व चाहिँ मजा भयो। ल गाइज, त्यही अब ठाउँहरू राम्रो राम्रो ठाउँहरू आयो भने भ्यू पनि खिच्दै जान्छौँ है। विश्व चाहिँ त्यसको लागि भिडियोग्राफर हुनेवाला छ। त्यही हो गाइज, ल। गाइज, अब यो चाहिँ लगभग 85 माइल्स बाँकी छ। 100 कति 1 घन्टा 23 मिनट जति देखाइरहेको छ। 6 बजीतिर पुगिन्छ भनेर देखाइरहेको छ। बिचमा एक ठाउँमा हामी यसो ब्रेक लिन्छौँ। यो 20 माइल्सपछि के क्र्यास भयो भनेर भनेको छ, ठिकै छ, केही भएन। सो त्यही हो, यो हाइवेबाट अब हामी अर्को 75 साउथमा जान्छौँ। अनि त्यसपछि अलिअलि कुदाएर अनि त्यहाँ चाहिँ ब्रेक लिन्छौँ होइन। त्यही हो, अहिलेसम्म मजा भइरहेछ चलाउँदाखेरि, यस्तो गाह्रो त्यस्तो केही भएको छैन, आनन्दले आइरहेछ। बिचमा एउटा हँ?
कति घन्टा राइड गर्यो?
गऱ्यो कति, बिहान 7 बजीदेखि चलाएको, अहिले 4:30 भयो भनेपछि 7, 5, 12, 4, 9, लगभग 10 घन्टा भन्दा 9.5 घन्टा जति भयो।
कति घन्टा?
स्टिल 2 घन्टा जति छ होइन। ठिक छ, जस केही पनि थकै अलिअलि लागे जस्तो त भइहाल्छ, 10 घन्टा ढाड हल्का दुखे जस्तो भएको छ, अरू चाहिँ केही भएको छैन। मैले सोचेको थिएँ अलिक गाह्रै हुन्छ भनेर, तर त्यस्तो भएन। राति चलाएको भए सायद हुन्थ्यो होला। अनि बिचमा है हामीले एउटा ट्रक देखेको क्या, बाफ्रे क्या नाचे है, होइन त विश्व?
हो।
ट्रक थियो, तिनवटा ट्रक एकअर्कालाई ओभरटेक गरेर चाहिँ हामीलाई जानै दिएको छैन, पछाडि लाइन लागिसकेको थियो। बल्ल तल्ल अनि त्यसलाई ओभरटेक गरेर आइयो। त्यो एकदम रमाइलो छ। अनि ओक्लाहोमा स्टेट मलाई नि राम्रै लाग्यो, नट त्यस्तो टाउनवाला सिटीवाला होइन कि, एउटा सिम्पल थियो। अनि त्यो बिचमा खाएको बेलामा भित्र सिटी छिराएको थियौँ, त्यो रमाइलो भयो अहिलेसम्म चाहिँ। अनि हाम्रो यो डालसको जर्नी चाहिँ भर्खर सुरु भइरहेछ, सो सरप्राइजको लागि कुर्दै गर्नु होला। केही टाइमपछि अब हामी सरप्राइज पनि रिभिल गर्छौँ होइन, को कोलाई भेट्छौँ, के के गर्छौँ, सबै कुरा हामी पछि नै गर्छौँ। जो जसलाई भेट्यो सबलाई इन्टरभ्यू लिँदै जानुपर्छ। सो त्यही हो गाइज। सो हामी टेक्सास चाहिँ अलमोस्ट पुगेको होइन। यो चाहिँ डालसको एयरपोर्ट जानेको लागि 20 मिनट बाँकी छ। अगाडि अलरेडी ह्युज ट्राफिक छ कि, क्यामेरा देखाइदियो न उता अपकमिङको लागि। यो अपकमिङ जस्तो छ त्योभन्दा बेसी छ कि ज्यादा। यो जे होस् लाइन लाएर गइरहेछौँ, जे होस् मजा आइरहेछ होइन, गीतले डिस्टर्ब भयो होला। सो अहिलेसम्म चाहिँ मजा आइरहेछ। अब बिस्तारै थके लाग्दै किन आइपुग्न लाग्यो थाहा नि त दिमागलाई होइन। अनि सो अब लगभग 20-25 मिनट जति पछि चाहिँ एकछिन ब्रेक लिएर अनि त्यसपछि जान्छौँ होला। सो अहिलेसम्म बल भइरहेछ होइन त विश्व?
एकदम।
सो गाइज, हामी चाहिँ डालसको कार रेन्टलमा आएर हामीले रेन्ट गरेको गाडी ड्रप गरिदियौँ होइन। अनि अहिले चाहिँ हामी हाम्रो साथीलाई कुरिरहेछौँ। अनि साथी चाहिँ हल्का अब कन्फ्युज भइरहेछ, हाम्रो पनि फर्स्ट टाइम हो नि त यो, सो कता आउने नै थाहा छैन, फिगर आउट गर्दैछ उसले। हामी चाहिँ आनन्दले कुरिरहेछौँ। सो लगभग 11 घन्टामा आइपुग्यौँ डालस सेन्ट लुइसबाट। सो यही हो, अब अहिले भेटेपछि कुरा गर्छौँ है त। विश्व, कस्तो भयो त तिम्रो रोड ट्रिप?
रोड ट्रिप एकदम बवाल। अबदेखि आउँदाखेरि रोड ट्रिपमै जानु पऱ्यो भने कतै रोड ट्रिपमै जाने हो।
फोन आयो साथीको लागि है त। सो गाइज, हामीलाई चाहिँ उसले लिन आएको हो। ऊ चाहिँ विवश, मेरो भ्लगमा फर्स्ट टाइम देखे पनि ऊ मेरो पहिला सेन्ट लुइसको साथी हो। हामी सेन्ट लुइसमा बस्यौँ एउटा सेमेस्टर जति। सो अहिले चाहिँ हामी यहाँ नेपाली ठाउँमा आएको होइन, मासु पसलमा, नेपाली मासु पसलमा। म ब्याकग्राउन्ड देखाउँछु यता। सो वान स्टप मासु पसल, ढिँडो नेपाली इन्डियन रेस्टुरेन्ट। यहाँ चाहिँ मैले फर्स्ट टाइम इन्डियनहरू देखेको थिएँ क्या। So this is Dallas for you. यहाँनिर एभरेस्ट यहीँ छ। जस रमाइलो भइरहेको छ मलाई। सेन्ट लुइसबाट यहाँ आउँदाखेरि चाहिँ ओहो जस्तो फिल हुने रहेछ। अनि अब सो अहिले चाहिँ हामी क्याफे मान्डुमा आएको छौँ चिया खानको लागि।
भट्टी रे।
साथीले हामीलाई चिया खान दिन्छ अरे। अनि भट्टी नाउँ कुपन रे, के के हो के के हो गाइज, जस रमाइलो भइरहेको छ। प्रायः सब नेपाली मात्र देखिन्छ।
भ्लग
सो डालस आउने बित्तिकै फर्स्टमा हामी मोमो खान थाल्यौँ है। तिमी पनि खाइदियौ नि त बिस।
म त मोमो भन्दा पनि चिया हो सबैभन्दा धेरै प्रिय।
सल्टीले चिया पनि खाइरहेछ। ल, हामी चाहिँ अहिले यो क्याफे मान्डुमा छौँ। हाम्रो कसको अरे, नवाज अन्सारी होइन ऱ्यापर, उसको टक्क यस दामी छ। कस्तो छ टेस्ट? विश्व त अब हात त्यस्तो गर्ने बित्तिकै बवाल भन्ने बुझिहालिन्छ। विवश त यहाँको लोकल भइहाल्यो, अब हामीले के भन्ने होइन। ल सही हो ल गाइज।
विवशले यस्तो भन्छ अरे कि गाइज, यो त मेरो गाउँले घर हो।
भट्टी।
हामी चाहिँ टुरिस्ट यहाँको अहिले ल।
भट्टीमा लागेको केटाहरूलाई।
सो गाइज है, गाडी ड्रप गरेर अनि विवशलाई भेटेर हामी मोमो खान गएको है। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँनिर वालेट यसो हेरेको, वालेटै भेटिनँ क्या मैले। अनि त्यसपछि सबै खोजेँ, त्यो ब्याग स्याग यताउति, अनि सब कहीँ भेटेन। अनि टेन्सन भयो। अनि रेन्टलमा गाडीमै त्यो छोडिएन नि भनेर यहाँ रेन्टलमा आएको। अनि त्यसपछि आएपछि त्यहाँ गएर मैले वालेट बिर्सेँ जस्तो छ, हेर्दैन भने। अनि हेरिदिन गयो तिनीहरू, हामीलाई जानु नदिने रहेछ फेरि। उनीहरू गयो, 15-20 मिनट लाग्यो है, त्यही पनि केही रेस्पोन्सै छैन कि। अनि त्यसपछि पछि मैले फेरि गएर फलोअप गरेँ कि, के अरे केही भयो भन्ने सोधेको। अनि त्यसपछि ए अँ वालेट भेटायो, आउँदैछ लिएर भन्नु भन्यो। यस्तो खुसी लाग्यो। जस हराएको चाहिँ भन्दा पनि गाडीमै छुट्टै छ। गाडीमा पनि अब त्यो टन्नै सामानहरू थियो हाम्रो, निकाल्दा निकाल्दा जस भेटाइयो, त्यही खुसीको कुरा भयो। अब फेरि रमाउने होला, टेन्सन भएको थियो। आधी घन्टा चाहिँ म दुब्लायो होला सायद। गाइजले
थालियो गाइज, खाना खान थालियो। भोक लास्टै लागेको छ।
पऱ्यो पऱ्यो।
थकाली खाना सेट लास्टै मिस भएको छ।
ल हामी खाएपछि रिभ्यू दिन्छौँ। ल गाइज, खाना खाइयो, जस मिठो थियो, पुरै नेपालको जस्तै स्वाद थियो। विश्वलाई कस्तो लाग्यो खाना?
एकदम बवाल यार। मैले खानामा एकदम 10 out of 10 review दिन्छु म यहाँनिर।
बवाल लाग्यो है? विवशलाई त के भन्नु, तपाईँ पनि कस्तो लाग्यो?
म त रेगुलर कस्टमर हो यहाँको।
रेगुलर कस्टमर रे क्या त्यहाँको, त्यो काम गर्नेले पनि ओहो धेरै पछि आउनुभयो भन्नु।
विवशलाई त छिर्ने बित्तिकै तपाईँ स्टोर किन आउनु भएको दाइ भनेर।
अब केटाहरू जिस्किन्छन्। सो अब चाहिँ हामी अर्को सरप्राइजतिर जाँदैछौँ होइन। यो चाहिँ जे होस् एकदम म पनि कुरिरहेको थिएँ, अनि अब त्यहीँ पुगेपछि कुरा गर्छौँ।
फाइनली एक वर्षपछि भेट भएछ, विवशको दर्शन पाइएछ।
विवशलाई एक वर्षपछि नै भेट भयो ठ्याक्कै।
फेरि भेट्नुपर्छ हामी।
टिट फर ट्याट भन्ने जस्तो भयो विवशसँग।
सुरुमा हामी एयरपोर्ट लिन आएको, ऊ अहिले एयरपोर्ट लिन आयो। Time change. ल गाइस, अहिले पछि भेटौँ ल। ल गाइस, जस सरप्राइज अब चाहिँ रिभिल हुन्छ होइन। यो जेको लागि फेरि बोल्यो, जेको लागि खासमा टेक्सस आएको त्यो मान्छे चाहिँ यहाँ छ। ऊ चाहिँ सौगात, हाम्रो भाइ। मलाई त्यस्तो त्यो भित्रदेखि यस्तो खुसी लागिरह नि, त्यो के भयो के भयो जस्तो भइरह है, तर मजा आयो। ल आजको लागि चाहिँ अब आजको डे चाहिँ यहीँबाट ऊ कोक खान थाल्यो फेरि। अब राति सुत्ने बेलामा कोक खानुपर्छ, ए स्पार्कलिङ वाटर खानु पऱ्यो अरे है।
This is America boy.
अनि This is America भन्नु थाल्यो। ल सो डे वान आजको लागि यति नै, भोलि अब भेटौँला। ल बाई गाइस।